केही दिन यतादेखि जुन बेला यो मुलुकको मुख्य मान्छे केपी ओली बन्छन्, त्यो बेला मुलुकमा कुनै न कुनै प्रकारका उटपट्याङको सुरुवात हुन्छ। फेरि पनि म भन्छु, उटपट्याङको सुरुवात हुन्छ। चाहे संविधान मिच्ने कुरा होस्, चाहे कानुनको धज्जी उडाउने कुरा होस्, चाहे पटक पटक, थुप्रै पटक, धेरै पटक प्रतिनिधि सभा विघटनको कुरा होस्। ओली सशक्त हुँदा, पावरफुल हुँदा अथवा सरकारको नेतृत्व गर्दा मुलुकमा यस्ता खालका गतिविधि, यस्ता खालका कामहरू, क्रियाकलाप भइरहेछ। किनकि यो बेठिक काम, बेठिक क्रियाकलाप र ओली सिनोनिम शब्द हो, सिनोनिम शब्द हो, एउटै शब्द हो। बेठिक कुरा, गलत कुरा, बकमफुसे कुरा गरिराख्ने कुरा ओलीको एउटा क्यारेक्टर हो, ओलीको एउटा विशेषता हो। र अहिले पनि ओली 10 महिना 11 महिनादेखि सरकारको नेतृत्व गरिरहेको छन्। सरकारको नेतृत्व गरिराख्दाखेरि फेरि पनि मुलुकमा कुनै न कुनै प्रकारका यस्ता उलटपुलटका कामहरू, कुनै उपाय लागेन भने प्रतिनिधि सभा विघटन गर्ने सम्मको काम यिनले गर्छन्। त्यसैले ओलीको राजमा, ओलीको पालामा, ओलीको सरकारमा गलत काम भयो भनेर कसैले पनि हामीले अन्यथा मान्नु हुँदैन। बरु ठिक काम भयो, राम्रो काम भयो, संवैधानिक काम भयो भने बरु आश्चर्य मान्नु पर्ला जस्तो हुन्छ। तर गलत काम भयो भने ओलीको पालामा आश्चर्य कसैले पनि मान्नु पर्दैन। यो स्वाभाविक हो, उनको सरकारको नेतृत्व गरेको बेला। र आज पनि यिनले आफूभन्दा धेरै सिनियर मान्छे जबरजस्ती माधव नेपाललाई, अख्तियारलाई जबरजस्ती माधव नेपालमाथि मुद्दा लगा, माधव नेपालमाथि मुद्दा लगा भनी भनी जबरजस्ती मुद्दा लगाउने काम गरिएको छ। ताकि म मात्रै कहाँ हो र, माधव नेपाल पनि त म जस्तै हो भन्ने पार्नको लागि। किनकि ओली त हरेक केसमा, हरेक इस्युमा मुछिएकै छन्। मान्छेलाई, नेपालीलाई नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाउने कुरा कसको पालामा भयो? ओलीको पालामा भएको होइन। ओली प्रधानमन्त्री भएको बेला बादललाई, रामबहादुर थापा बादललाई संयोजक बनाएर यसको सुरुवात गरेको होइन। मान्छेलाई बिक्री बट्टो गर्ने, पैसा लिएर, त्यो पनि यो विषयमा त जो जो थुनिएका छन्, जेलमा छन्, उनीहरूको बयान सुन्दा हेर्दा देखिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ नि त। मान्छेलाई त आफू प्रधानमन्त्री छ, देशको शासक छ, पैसा असुल गरेर मान्छेलाई नक्कली बनाएर विदेश पठाउँछ। र यो कसको पालामा भयो भनेपछि ओलीको पालामा। र यस्ता यस्ता कामहरू हुन्छ। त्यसै गरी गिरिबन्धु टी स्टेटको कुरा कसको पालामा सुरुवात भएको? जो सुदूरपश्चिमको सचिव मान्छेलाई बहालवाला सचिवले काम नगरेपछि तिमी काम गर्न सक्छौ नि भनेर जबरजस्ती ल्याएर गिरिबन्धु टी स्टेटको फाइललाई पनि अगाडि बढाउने काम हो। उनीसँग, गिरिबन्धुका मान्छेहरूसँग अथवा त्यो जमिन बिक्री गर्नको लागि जिम्मा लिएका मान्छेहरूसँग लेना मिलो मतो, लेना देनाको काम गरेर गिरिबन्धु टी स्टेटलाई फेरि पनि व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा, सट्टापट्टा गर्ने कुराको काम कसको पालामा भयो? ओलीकै पालामा भएको छ। धेरै पटक प्रतिनिधि सभा विघटन कसले गर्यो? ओलीकै पालामा भएको। सर्वोच्चले यो असंवैधानिक छ, तिमी नगर, गर्नु हुँदैन भन्दा पनि दुई दुई पटक 7 महिनाको अवधिमा दुई पटक प्रतिनिधि सभा यिनैले गरेका हुन्। भनेपछि अहिले पनि मान्छेहरूलाई डिमोरलाइज गर्ने, साइकोलोजिकली डिमोरलाइज गर्ने, कमजोर गर्ने उद्देश्यले धेरै मान्छेहरूलाई यस्ता खालका गतिविधिहरू गरिरहेका छन्। र अहिले पनि माधव नेपालमाथि मुद्दा लगाउने अख्तियारलाई फेरि पनि भने जबरजस्ती मुद्दा लाउँछौ कि के गर्छौ, मैले तिमीलाई नियुक्ति गरेको होइन, गृह सचिव बनाएको होइन, यो बनाएको होइन, त्यो बनाएको होइन, मुद्दा लाउने कि नलाउने भनी भनी मुद्दा लाउनको लागि मुद्दा हाल्ने काम गरिएको छ। मलाई लाग्छ ओली आज प्रधानमन्त्री होइनन्।
आज अख्तियारका कुरा गर्दै हिँडिरहेका छन्, ओली अख्तियारको प्रवक्ता छन्। यिनको मुख्य मान्छे प्रेमबहादुर प्रेम राई मुख्य मान्छे र प्रेम राईको प्रवक्ता ओली भएका छन्, प्रधानमन्त्री भएका छन्। प्रधानमन्त्री होइन उनी, अख्तियारको प्रवक्ता आज हिजोदेखि ओली भएका छन्। र दोस्रो कुरो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनभित्र पनि क्लियर कुरा स्पष्ट रूपमा के लेखेको छ भने क्याबिनेटसँग जोडिएका समितिले गरेका निर्णयमा अख्तियारले जाँचबुझ, अनुसन्धान, काम कारबाही गर्न नपाउने भन्ने कुरा अख्तियार अनुसन्धान आयोगको ऐनमा उल्लेख छ। त्यसै गरी नेपालको संविधानको धारा 234 हो क्यारे मान्यज्यू, 234 पनि सफासँग यदि कुनै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अथवा मान्छे पनि भनौँ न त, मान्छेहरूले यदि आफ्नो अख्तियारी दुरुपयोग गरेको छ, गर्छ भने त्यो विषयमा अनुसन्धान गर्न मिल्छ, कारबाही गर्न मिल्छ। तर क्याबिनेटसँग जोडिएका समिति, त्यसपछि यो प्रतिनिधि सभाका माननीयज्यूहरू, त्योसँग जोडिएका समिति माथि अख्तियारले जाँचबुझ गर्न पाउने, अरू गर्ने छैन, पाउने छैन भन्ने कुरा संवैधानिक रूपमा समेत त्यो खालको व्यवस्था छ। तर पनि जबरजस्ती यो खालका क्रियाकलापहरू प्रधानमन्त्री हुन् कि कहाँ कहाँ हुन् कि के हुन्, मान्छे धेरै कन्फ्युज भइसकेका छन्। जबरजस्ती मान्छेहरूलाई मुद्दा लाउने काम गरिरहेका छन्। यसको दुई तिनवटा उद्देश्य हुन्। एउटा, एकीकृत समाजवादी पार्टीको अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा लगाउन सकियो भने समाजवादी पार्टी कोल्याप्स हुन्छ र समाजवादी पार्टीसँग जोडिएका सांसदहरू एमालेमा आउँछन् र आफू लार्जेस्ट पार्टी।